होला।
अहिले त कोही नानीहरू अब डक्टरहरू, कोही इन्सपेक्टरहरू भएको छ, कोही प्रोफेसरहरू भएको छ र साह्रो
हजुर।
खुसी लाग्छ
गर्व लागेर आउँछौँ कि हामीले पढाएको नानीहरू चाहिँ यस्तो औदामा पुगेछ भनेर साह्रो खुसी लाग्यो।
आउँछ।
नानीहरूलाई चाहिँ अलिकति त डर हुनुपर्छ नि। अब स्कुलमा डर छैन, सर गुरुआमाहरूले केही भन्यो भने घरमा गयो त स्कुलमा क्लास 8सम्म फेलै नगर्नु भन्छ।
भन्दाखेरि अहिले पोल सार्यो।
अब कसरी चाहिँ त्यो नानीको मूल्याङ्कन हुन्छ, फेल भएन भने?
आन्टी, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हुन्छ नानी, धन्यवाद।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ बिषाला राई हो र म चाहिँ एक्स रिटायर्ड टिचर हो र अहिले मेरो रिटायर भएको पनि 10 वर्ष भयो र अहिले चाहिँ घरकै तानातुनी गर्दै बस्दै त्यस्तै छु।
हजुर। हजुर। ए, शिक्षिका हुनुहुन्छ है प्राइमेरी स्कुलबाट?
हजुर हजुर, प्राइमेरी स्कुलको। हजुर,
ए, कति वर्ष गर्नुभयो शिक्षिकाको?
मैले 32 वर्ष गरेँ सर, 32 वर्ष गरेँ हजुर, 32 वर्ष नानी सिँगाने नानी।
आम्मा, 32 वर्ष नानीहरूलाई पढाउनु भयो। अहिले त हजुरले पढाउनु भएको नानी पनि ठुल्ठुलो भइसक्यो होला।
अहिले त कोही नानीहरू अब डक्टरहरू, कोही इन्सपेक्टरहरू भएको छ, कोही प्रोफेसरहरू भएको छ र खुसी लाग्छ त्यस्तो नानीहरूलाई देख्दाखेरि चाहिँ हो।
हजुर। हजुर।
अन्त अहिले त चिन्नु पनि हामी त मुस्किल पर्छ कि बाटोमा गुरुआमा नमस्ते भनेर भन्दाखेरि एकछिन अलमल्ल परेर हेर्छौँ।
हजुर।
अन्त हेरेर नानी तिमी को हो भनेर सोध्नुपर्छ। अन्त उनीहरूले यस्तो यस्तो भन्दाखेरि फेरि त्यति बेला चाहिँ सम्झना आउँछ कि र के गर्दैछौ भनेर सोद्धाखेरि म यस्तो काम गर्दैछु, म यस्तो गर्दैछु भन्दाखेरि चाहिँ साह्रो गर्व लागेर आउँछौँ कि हामीले पढाएको नानीहरू चाहिँ यस्तो औदामा पुगेछ भनेर साह्रो खुसी लागेर आउँछ हामीलाई पनि।
हुन त हामीले घरको न्युज बन्नु आँट्यो, अब शिक्षाको कुरा आयो है।
हजुर हजुर।
पहिलाको शिक्षा र अहिलेको शिक्षामा के कस्तो परिवर्तनहरू हजुरले देखिरहनु भएछ?
म त अहिलेको र पुरानो शिक्षामा मैले पढाइन्जेल त मैले बेत लगाएरै पढाएको हो नानीहरूलाई र बेत लगाएर पढाउँदाखेरि नानीहरू धेरै नै अब सुध्रेकै थियो भनौँ।
हजुर। हजुर।
तर अहिलेको नानी हेर्छु, अब मेरै घरकै नानीलाई पनि हेर्छु, नाति छ मेरो एउटा, उसलाई पनि हेर्छु, तर अहिलेकोमा चाहिँ अलि धेरै नै फरक छ। किन भन्दाखेरि अहिले त स्कुलमा क्लास 8सम्म फेलै नगर्नु भन्छ। अब कसरी चाहिँ त्यो नानीको मूल्याङ्कन हुन्छ, फेल भएन भने त्यो नानीले कसरी अगाडि पढ्छ? फेरि भएन भनेर नानीहरूलाई बेत नलगाउनु अरे, एक थप्पड नलगाउनु अरे, अन्त कसरी डर राख्छ नानीहरूले? डर राख्दैन त। त्यसो गऱ्यो भने न घरको डर न आमा बाउको डर। त्यसो गर्दाखेरि अहिलेको शिक्षाको स्तर चाहिँ त्यही कारण घटेको जस्तो लाग्छ मलाई चाहिँ। नानीहरूलाई चाहिँ अलिकति त डर हुनुपर्छ नि। अब स्कुलमा डर छैन, सर गुरुआमाहरूले केही भन्यो भने घरमा गयो पोल सार्यो, आमा बाउ झगडा पर्नु आइहाल्छ। त्यसो गर्दाखेरि त शिक्षाको स्तर त्यहाँबाट भएन भनेर पुलिस प्रशासन कुनै के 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 र अहिले त टिचर पो डराई डराई स्कुल जानुपर्छ हो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेको शिक्षा प्रणाली चाहिँ अलिक ठिक लागेन, किन नानीहरूलाई डरै छैन नि त अहिले, डर बसेको छैन अहिले।
हजुर। भनेपछि अलिकति नानीहरूलाई डर चाहिँ राखाउनु पर्ने।
हजुर, डर चाहिँ राखाउनुपर्छ उनीहरूलाई।
हजुर।
अन्त फेरि कतिवटा कुरोमा त हो नानीहरूलाई चाहिँ साह्रै नै फेरि अब डर त देखाउनु त भएन, र पनि अलिकति मनमा हुनुपर्छ नि, ला आज चाहिँ मैले यो पनिसमेन्ट पाउँछु भन्ने डर हुन्छ नि त, र पढेर आउँछ।
हजुर।
तर छैन अहिलेको त। के छ, जति सक्दछ होमवर्क चाहिँ आमा बाउले गर्नु पर्दो रहेछ, पर्छ। किन टिचरलाई त अब त्यहाँनिर त टिचरले त अब नानीहरूलाई होमवर्क दियो, अब केही राम्रोसँग त्यसको दिमागमा घुसाउँ भन्यो भने अलिकति त कराउनै पर्यो, डर देखाउनै पर्यो। त्यसो गर्दाखेरि त अहिलेको नानीहरूलाई चाहिँ त्यो सब छैन। गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो नानीहरूले चाहिँ त्यो घरमा पनि टेर्ने नटेर्ने चाहिँ भएको कारणै त्यही हो, डरै छैन अहिलेको नानीहरूलाई,
ए, भनेपछि नानीहरूलाई अलिकति डर चाहिँ राख्नु पर्यो।
डर चाहिँ राख्नुपर्छ।